वीर्ता बजार चौकी चाहिँ यो रहेको छ। आइसक्नु पर्छ, म चाहिँ अलिकति ढिलो भएँ। भित्रको सामानको बोराहरू। यस नमस्कार दाइ। यहाँ चाहिँ हाम्रो ग्लोभ्सहरू रेडी हुन्छ। ल ग्लोभ्सहरू चाहिँ रेडी भइसक्यो। यहाँनिर प्रवास दाइले बोकेर लाँदै हुनुहुन्छ। मास्क चाहिँ बाहिर किनौँ न। अलि नगर हाम्रो नगरपालिका पनि यस्तो भएको छ वीर्ता मोडको। हाम्रो चौकी पनि एकदमै जीर्ण अवस्थामा छ। ल यहाँ हाम्रो अनर मनीष सोसल युथ क्लबबाट नि आइसक्नु भएको छ। सक्दिनँ होला। ए सक्छ। एकछिन ल यहाँनिर चाहिँ दाइले ट्याक्क बोक्दै हुनुहुन्छ। अब गाह्रो छ दाइहरूले। दाइ निस्किँदैछ। रोशन दाइ पनि रेडी भइसक्नुभयो। अब हातमा कवच लाउँदै हुनुहुन्छ।
के गर्नु केटाले उल्टो छ त यो त।
दाइलाई किपरको याद आयो होला। ल ल प्रवास दाइले हाम्रो अलिकति मलाई चाहिँ टाइम लागेको के भन्नुभयो?
दाइले के भन्दैछ? दाइले नयाँ ग्लोभ्स आउँछ अरे, फुटबल खेल्न लान्छु भन्दैछ।
ए ग्लोभ्स आएपछि अलिकति मैले चाहिँ टाइम मिलाएको थिइनँ, खिच्नुपर्ने पर्ने भएकोले। ल दाइले नयाँ ग्लोभ्स फेरि दाइले ठुलै बोक्ने सोच्नु भएको छ। ल क्रिम्सनबाट हाम्रो सञ्जय दाई, ल हाम्रो दाइहरूले हान्दै हुनुहुन्छ ट्र्याक्टरसँगले। यस्तो छ हाम्रो प्रहरी चौकी वीर्ता बजारको। अब सकेसम्म चाहिँ आज चौकीको काम चाहिँ यहाँनिर प्रहरीहरू लिएर चाहिँ आएर चाहिँ बस्ने ठाउँ चाहिँ बनाउने भन्ने छ। सकेसम्म सबै क्लिनिङको कामहरू हुँदैछ यहाँनिर। पुनर्निर्माणको लागि सामान बालबार पनि झरिसकेको छ। हाम्रो प्रवास त एकदम बिजी हुनुहुन्छ। उहाँ चाहिँ एकदमै निस्वार्थ रूपमा लागिराख्नु भएको छ। हाम्रो दाइ चाहिँ साहब आफै लाग्दै हुनुहुन्छ। रोशन दाइले यहाँ यस्तो दामी सफा गर्दै हुनुहुन्छ होइन। ल दाइ, रोशन दाइलाई चाहिँ नयाँ घरको एक्सपिरियन्स छ, त्यही भएर अलिकति पानी हाल्ने काम चाहिँ उहाँलाई दिएको छ। उहाँको नयाँ घर बन्दैछ वीर्तमोडमा 4 तले।
पहिला अनि त्यो मातेर आउँदाखेरि त्यो यहाँ बस्दाखेरि यहीँ सफा गर्नु लाग्थ्यो र नि त पहिला।
बाबाको जुत्तामा चाहिँ नहालिदिने जेसुकै होस्। माथिल्लो ताल जाँदै हुनुहुन्छ। हामी चाहिँ माथिल्लो ताल जाँदैछौँ यहाँनिर। अवस्था कस्तो छ, माथि पनि सबै आगो लागेको छ यहाँनिर। के मेन चाहिँ यहाँनिर। यस दाइ, ए मेरै काम आएछ त यहाँ। ल हाङखोप छ फर्निचरको डिजाइन चाहिँ हाम्रो वीर्ता बजार के अरे प्रहरी चौकी चाहिँ सरसफाइ हुँदैछ। र आज बिहानैबाट यहाँनिर सरसफाइ कार्यक्रम चाहिँ भइरहेको छ। र स्पेसल्ली अब प्रहरीहरू पनि नभएको अवस्थामा चाहिँ आज चाहिँ यहाँ सफा गरेर बस्ने ठाउँ चाहिँ मजाले मिलाइदिने भन्ने यहाँ कुरा छ। सो त्यही अनुसार चाहिँ काम भइरहेछ। हाम्रो अगुवाई चाहिँ हाम्रो प्रवास थापा मगर दाइले गर्दै हुनुहुन्छ। अहिले यहाँ अवस्था चाहिँ यो प्रोटेस्ट पछि चाहिँ एकदमै नाजुक अवस्था छ यो प्रहरी चौकीको चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। नमस्कार भतिजी, ठिकै छ त? ल बाइकहरू जलेर नष्ट यो हो र राजसिंह दाईको आरम्भ भइसकेको छ। ल बुद्धनगरलाई प्रतिनिधित्व गर्दै हाम्रो राजसिंह दाईले यहाँनिर धमाधम क्लिनिङ हान्दै हुनुहुन्छ जिमबाट डाइरेक्ट देशको लागि। हाम्रो प्रवास दाईले प्रमुख औजार ल्याइसक्नुभयो।
बेड फिट गर्नुपर्छ होला दाइ। ल ठिक छ। यो चाहिँ प्रकाश दाइ र म चाहिँ रुमको मेजरमेन्ट लिँदैछौँ। हामी चाहिँ यो अलिकति दाइ इन्जिनियरिङ फिल्ड, म carpentry field, interior design field. त्यसैले के को लागि दाइ यो मेन कार्पेट? ए यहाँ दाइले चाहिँ एकदम निस्वार्थ रूपमा खटिराख्नु भएको छ बिहानदेखि नै। त्यो भेरी नेक्स्ट डे हाम्रो चौकी व्यवस्थापनको लागि चाहिँ हामी
के के छुटेको छ हेर त।
दमादम रेडी हुँदैछौँ। आज स्पेसली कलरिङको लागि यहाँ रेडी हुँदैछ। यहाँ हाम्रो प्रभास दाइले हामीलाई सधैँभरि यसरी गाइड गर्दै हुनुहुन्छ आजको लागि। हाम्रो बुद्धनगरबाट नै आइसक्नु भएको छ सिबिजी चन्द्रबहादुर गुरुङ, सुमन दाई, सबैजना हाम्रो कान्छा पनि हुनुहुन्छ। आज बवाल हान्नुपर्छ ल भाइ, यस्तो दामी बनाउनुपर्छ चौकी होइन। ल चोरहरूलाई बस्दा नि आनन्द आउँछ होइन, एक्साइटेड हुन्छ क्या चोरहरू आउनु पनि।
चोरहरूलाई होइन, यो व्यवस्थापन चाहिँ हामी आफ्नै लागि गर्दैछौँ, हामी पनि आउनुपर्ने हुन्छ कहिलेकाहीँ।
ल ल ल होइन हो एकदम।
हामी बस्ने ठाउँ कस्तो राम्रो बनाउनु पर्यो नि त।
ल भेरी नेक्स्ट डे ल कन्स्ट्रक्सनको काम हुँदैछ यहाँनिर, ग्रिलहरूको एन्ड आज कलरिङको काम छ। सो यहाँ प्लानिङ हुँदैछ। हाम्रो राज दाई पनि आइसक्नु भएको छ। आमा ग्रिलको लागि धमाधम।
त्यो म चिन्दैछु के त अब भोलिको दिन
त्यही त चाँडोभन्दा चाँडो हामीले यो चौकीलाई चाहिँ छिटोभन्दा छिटो दामी बनाएर यहाँनिर फेरि यहाँ प्रभास दाइले चाहिँ ग्लोभ्सहरू बाँड्दै हुनुहुन्छ। त्यसको लागि तयारी, ग्लोभ्स धमाधम बाँड्दै हुनुहुन्छ दाइले यहाँनिर सेफ्टीको लागि। पहिला सैनिक मोड एन्ड बुद्धनगर बनाइसक्यो। के छ भाइ, ठिक छ? यता छ, कता छ, यता छ हाम्रो भाइहरू। बस यस सुनिल, यस मेरो भाइ, सरी यार भाइलाई चाहिँ स्पेसली हामीले त ठुलो सार्नुको लागि राखिदिरहेको छ, ठुलो बोरा। म नथिङ is impossible. ल युनिटी के हो, ल है ल ल ल ल ल सबै यहाँ अलिकति मैले चाहिँ हेल्प गर्नु पाइरहेको छुइनँ, किनभने यहाँ थोरै हेल्प पनि चाहिने हो भएकोले। देशको जेनजी यस्तो छ नि, देश कहाँ पुगिसक्यो। हाम्रो राज दाइ र भाइले गर्दै हुनुहुन्छ। ल चन्द्रजी के रे है भन्न
प्रहरी हाम्रो साथी हो।
बा।
यति गरेर पनि भरे मलाई लाइसेन्स चेक गरौँ भने नि बेला बेलामा।
ल ल यहाँ हाम्रो चौकीको धमाधम झारपातहरू के लगाइँदैछ। मैले चाहिँ हेल्प गर्नु पाएको छुइनँ पर्सनल्ली, अब अलिकति मिडिया पनि सम्हाल्नै पर्ने हुन्छ होइन दाइ।
हो सही हो सही हो।
ल हजुर राज जेनजी, हाम्रो जेनजी भाइ नै हो अलिकति भाइलाई चाहिँ मन लागेको छैन अरे यहाँ बनाउनु, तर पनि हो त दाइ है भाइ।
यसो यसो खिच्देऊ न जेनजी। केटा उखाल सबै जा।
यो त एक दुई दिनमा चोर पक्रेर भइहाल्छ नि होइन सर। हाम्रो सबै बुद्धनगर अनि सैनिक मोड सबै यङ युथहरू चाहिँ छ। यति गरेर पनि टोल गेम खेलाएन भने चाहिँ केटाहरू आउँदैन है होइन। ल के छ कान्छा खबर? भाइ चाहिँ हाम्रो सैनिक मोडको खतरा हो होइन, एकदमै जाँगरिलो युवा। जति नै सैनिक मोडको विकास भइरहेछ भाइको यो कामले गर्दा भइरहेछ। ओइ चन्द्र के रे यो चाहिँ के राख्नु अरे?
भइसकेको छ। यो घाँस चाहिँ एउटा ठाउँ थुपारेर ल म घर लिएर जान्छु, गाईले खान्छ।
ल चन्द्रबहादुरको लागि भने घाँस चाहिँ हामीले बोरामा राखौँ, किनभने यसकोमा चाहिँ एकदमै गाई दुध दिने गाई चाहिँ छ होइन।
दिनको कति लिटर दिन्छ?
अहिले भनेको छैन किनकि प्रेग्नेन्ट छ क्या भर्खर, त्यही भएर टाइम लाग्छ अलिक।
ल हाम्रो खुमजी पनि आइसक्नु भएको छ, एकदम बिजी हुनुहुन्छ उहाँ चाहिँ।
खुम्जीको म स्टुडेन्ट हो,
यस खुमजी, खुम्जीको स्टुडेन्ट हो।
खुम्जीको स्टुडेन्ट हो।
कस्तो हुन्छ
सबैजना उहाँको क्रिम्सन
छिटो बोल,
कन्सल्टेन्सी होइन,
जापानिजमा भनिदिनु न तपाईँ कहाँ
भन्दै भन्दै अलिकति
वातासी
सिक्दै हुन्छ उहाँ, सिक्ने क्रममा हुन्छ।
सिक्दै हुनुहुन्छ।
ह्याप्पी दसैँ।
ल ह्याप्पी दसैँ। ल यहाँ जुनेलजीले यहाँ धमाधम माटो फाल्दै हुनुहुन्छ। यो साइड चाहिँ चिल्लो भइसकेको छ,
उपस्थिति हानिदिइहाल्नु, आफ्नो नाम सिग्नेचर।
अनि त्यतापट्टि हुँदैछ फेरि धमाधम। यहाँनिर चाहिँ काम भइरहेछ। राज दाइले सैनिक मोड युथलाई एकदम लिड गरिराख्नु भएको छ। तामाङ भाइलाई टोल गेम भन्ने बित्तिकै एकदमै जोसले गर्दै हुनुहुन्छ यहाँनिर। नगरबाट हाम्रो सुमन दाई पनि एकदमै डेन्जर छ यहाँनिर हान्दै हुनुहुन्छ। बापाले नि घाँस उठाइहाल्यो क्या अब।
के भन्छ तिमीहरूलाई मैले के अरे अब आउने टोल कपको लागि चाहिँ पैसा दिने भए, तर त्योभन्दा अगाडि चाहिँ भरतले म्याराथन जित्नु पर्यो, त्यो पैसालाई जोडेर अरू पैसा हामी दिने हो।
ल ठिकै छ, त्यो म्याराथनको लागि चाहिँ हामी एक्लै कुद्नु पर्ने हुन्छ।
त्यस्तो हुन्छ नि रेसमा त घोडालाई पैसा हाल्छ नि, त्यसरी भरतमाथि पैसा हाल्छ।
त्यही गर्नुपर्छ जस्तो। दाइले यहाँ कलर लिएर आइसक्नु भएको छ। हामी दाइ चाहिँ फेरि कलरको एकदमै डेन्जर मान्छे बिर्ता मोडको चाहिँ। अब त्यसको लागि हामी यहाँनिर ट्याक्कसँगले यो ब्रससँग चाहिँ वाल खर्किने खुर्किने एन्ड then start गर्ने है त। यहाँ हाम्रो प्रहरी दाइ आफै खर्दै हुनुहुन्छ। हाम्रो दाइले यहाँनिर धमाधम सामान ल्याउँदै,
तपाईँले हाल्यो तिमी भिडियो बनाउँछौ नि त भनेर फेरि यो रेकर्ड गरेको।
म गरेर जस्तो गर्छु तिमी भिडियो गर। कलरको लागि यहाँनिर खाक्सी लाउने काम हुँदैछ। खुम्जी झाडु लाउने काम पनि हुँदैछ यहाँनिर। ओभर लाग्यो यार मलाई कस्तो भनेको। त्यत्तिकै हाम्रो खेलकुद कमिटीको के हो त्यो सचिवज्यू भएको होइन नि यार।
त्यस्तै हो।
कलरको लागि रेडी हुँदैछ। काममा विश्वास गर्ने युवाहरू चाहिँ यहाँ हुनुहुन्छ। अलिकति हाम्रो मेन कन्टेन्ट चाहिँ यता मात्रै देखेँ मैले यार, हाम्रो केटाहरू यार।
हामी गफमा भन्दा काममा विश्वास गर्छ होइन।
टोल गेम, टोल गेममा चाहिँ नि सैनिक मोड र हाम्रो मात्र हुन्छ है। ल सचिवज्यू, भित्र पनि त्यस्तै काम भइरहेछ, बाहिर पनि यता यता पनि हुँदैछ।
यहाँनिर
त्यो हाम्रो चन्द्रजीसँग चाहिँ यस्तो एक्सपिरियन्स छ होइन कलरको चाहिँ कहाँ
यो मैले कोभिडमा मैले पुरा गरेको नि त, यो रोडको जुन यो छ नि सबै मैले त गरेको, म र हिरोज भएर साइड साइडमा यो टेपमा है, सेतो कालो सेतो कालो लाउँदैन, यो सबै मैले गरेको, मैले हिरोज दुईजना भएर गरेको।
अनि त्यो चाहिँ फेरि रियल हो नि, फेरि उसले गरेको।
मुक्ति चौकदेखि लिएर गरामुनिको त्यो पुलसम्म गरेको कि हामीले, पुलको पनि पेन्टिङ गरेको।
अनि टेन्ट पुरा खतरा टेन्डरवाला हो क्या यो।
राम्रो दिनको दिन्थ्यो 700-800।
700-800 दिन्थ्यो होइन। ओके, आज कस्तो लागिरहेछ यहाँ?
आज पनि त्यस्तै फिल भइरहेछ, तर पैसा अलिक दिँदैन जस्तो छ आज।
ल आज खाजाको लागि यहाँ प्रवास दाइले भन्दै हुनुहुन्छ। स्पेसल के छ दाइ आज?
आज हाम्रो चाहिँ बिर्तामोड बिर्ता बजार प्रहरी चौकी चाहिँ सरसफाइ, कलर गर्ने, श्रमदान गर्ने अभियान हो आजको खास।
ओके ओके दाइ,
भाउजू पसल खोल्नुभयो?
भाइ एक दुई शब्द प्लिज।
नआएको।
भाइ चाहिँ फेरि महावीर पुनको दोस्रो अवतार हो, ऊ बोल्दैन काम मात्र गर्छ। ल सरसफाइ हल्का बोलिदिनु पऱ्यो तपाईँले पनि। ल
ए हामी अब सबै यहाँ स्थानीय युवाहरू जुटेर प्रभास दाईको अध्यक्षतामा सरसफाइको संयोजक हुनुहुन्छ, यो निर्माण उपभोक्ता समितिको अध्यक्ष हुन्छ। प्लस हाम्रो एकदमै समाजसेवी दाई राजमुखिया दाईको अग्रसरतामा चाहिँ हामी आज बिर्ता बजारमा चौकी सरसफाइमा आएको छौँ। अब हामी बिस्तारै रङ लाउन आँट्दैछौँ। यता चाहिँ सबै ग्रिलको फिटिङको काम हुँदैछ।
हजुर,
साथीहरू यहाँ थोरै खाजा भुजा खाएर अब फेरि आएर अरू रङ रोगनको काम गर्ने प्लानमा हुनुहुन्छ।
फेरि गर्ने।
पानीले डिस्टर्ब गर्छ कि जस्तो लागिरहेको छ, तैपनि हामी एकदमै लागिरहेछ।
ओके, हस्, धन्यवाद धन्यवाद। के हुँदैछ यहाँनिर फेरि खुम्जी, के छ आजको यसो अलिकति एक दुई शब्द?
हजुर। ए आज यो हाम्रो अनारमुनि सोसल युथ क्लबमा राम्रो एकदम ए अनारमुनि सोसल युथ क्लबबाट आयोजनाबाट यो सरसफाइ हुँदैछ यहाँ चौकीमा, पुण्डरी चोकमा।
दाइ मास्क खोलेर बोल, एकछिन बोल्दा।
अनि यहाँ भाइहरूको म चाहिँ माइनेटमा उपस्थिति सङ्कलन गरेर साइन पनि गर्दैछु, को को उपस्थित हुनुभएको छ होइन यो कार्यको लागि भनेर।
ओके ओके, धन्यवाद। के को लागि चाहिँ क्रिम्सनलाई सम्झिनु होला?
स्टुडेन्ट भिजा सबैको लागि
स्टुडेन्ट भिजाको लागि चाहिँ क्रिम्सनलाई सम्झिनु पनि होला होइन?
धन्यवाद।
सरी यार राजदाई, राजदाईको नि हाम्रो हुन्छ नि त दाइ, हामी नि क्राइटेरियनको बारे अलिकति दिन्छौँ। हाम्रो एकदमै भिडियोग्राफर विवेक दोस्त पनि आइसक्नु भएको छ यार। यार साथी यार के छ यार?
एकदम यार तिम्रो भ्लगमा म पनि आएँ।
ओके यार, ल ओके यार, मेरो साथी क्यामेराम्यान भइसक्यो यहाँनिर हो। अरू बुद्धनगरबाट हाम्रो चेली ममता पनि आइसक्नु भएको छ,
बिर्तामोड यहाँ मलाई बिर्तामोड गुरुङ सङ्घको सचिवज्यू हो म, होइन?
सचिवज्यू हो होइन। अब अहिले चाहिँ गुरुङ हो, पछि के थाहा होइन, पछि राईसँग पनि बिहे गर्नु सक्छ, राई पनि हुनसक्छ।
राई नै हो त, थाहा छैन?
राईको कसरी हो?
राई हो। ए गर्ल बोयफ्रेन्ड राई छ नि त।
हो वा चुप भयो भने चाहिँ हो रहेछ।
हो,
सेवा है सेवा है सेवा
के भन्छ अरे, भोजपुरको हाङकप्स राई छ हौ एउटा, बजारतिर गरेर आएको बुद्धनगरतिरै।
हो, फर्निचर पनि छ होला।
फर्निचर छैन,
ल ल ल ल ल ल ल धन्यवाद।
कारखाना चाहिँ छ है, हो कि होइन?
कुनामा चाहिँ हामी धमाधम लाउँदैछौँ। बाबाजी टु बी कन्टिन्यू यार, बाबाजी चाहिँ यताको ठेका लिनु भएको छ। यहाँनिर हामीले दिनको 500मा
मात्रै
उहाँले चाहिँ त्यो पनि लिन्न भन्नुभएको छ, किनभने अहिलेको मन्त्रीहरूले पनि आफ्नो स्यालेरी नलिने घोषणा गरिसकेपछि उहाँले त्यो कुरालाई लिन्न भनिसक्नु भएको छ।
ठिक छ जोस्, बापाले गरेर हाम्रो एकदम
यस मेरो सौरभ दाई पनि आइसक्नुभयो।
चमक आएको छ बापालाई thank you भन्न चाहन्छु हामी। Keep up the good work साथी।
बाबाले सबै हान्दैछ नि, कलर पनि मै हान्छु भन्दैछ।
कलर त रङ फेर्ने मान्छेलाई लानुपर्छ, जसले चाहिँ रङ फेर्छ उनीहरूलाई कलर लाउनु पर्छ।
ल ल ल भइसक्यो हाम्रो कलरको काम। दाइले यहाँ स्टार्टिङ गरिसक्नु भयो उद्घाटन।
दाइ यो केटालाई हात लगाइदिइहाल्नु अब एउटा छोड्नु न भयो।
ल म यहाँ आउँछु। ममताले यहाँ कनेक्ट छ छैन भनेर हेर्दै हुनुहुन्छ। नगरबाट हाम्रो अश्विन दाई जोइन भइसक्नु भएको छ। हेल्थ कन्सियस, उहाँको टी सर्टबाटै थाहा हुन्छ दाई कति हेल्थ कन्सियस हुनुहुन्छ भनेर। बुद्धनगरलाई नि हामी अब यस्तै बनाउँछ होइन दाई। अब हाम्रो सिद्धान्त भनेको हाम्रो टोललाई।
आज टोल सरसफाइ थियो होइन र?
तर ममताजी चाहिँ फेरि ल ठिकै छ, चल्दैछ अरे।
हजुर।
यहाँनिर चाहिँ हाम्रो आन्टीहरूले नि सहयोग गर्दै हुनुहुन्छ। प्रभास दाई अलवेज, बाप्पा, हाम्रो सौरभ दाई। पानी चाहिएको हुनाले मैले पानी यहाँनिर ल्याइदिँदैछु। पानी कहाँ राखिदिउँ? ए पानी आइसक्यो, ल ढिलो।
तिम्रो दाइलाई सौरभ भाइ
यस कसलाई? राज दाईलाई?
रिसाएको रिसाएको राजा ए आएन, मलाई कसैले भिडियोमा पनि हालेर भरत भाइले पनि मलाई माइनस हानु।
किन? ए भिडोमा ल्याएन भनेर। ए ल ल राज दाईलाई म खोज्दैछु, कहाँ आउनुहुन्छ। ल भित्र चाहिँ टालीको काम, टाली होइन ब्रो? ए अब यहाँ टक्क टालीहरू लाग्ने रहेछ। त्यो सबै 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 रुममा यहाँनिर फ्यान स्यान पनि भइसक्यो, कलर सलर भित्रको भइसकेको अवस्था। पल्ला नै आइसकेको छ यहाँनिर,
त्यो ल्याउने चाहिँ कहाँ राख्ने हो मित्रा?
चौकट पल्ला। अलमोस्ट तमातम कलरको काम पनि भइरहेछ हाम्रो पछाडि चाहिँ। एन्ड आज चाहिँ एकदम मौसमले नै साथ दिइरहेछ, एकदमै दामी वेदर पनि छ।
धेरैभन्दा धेरै मान्छेहरू चाहिँ उपस्थित हुनुभएको छ। र यहाँनिर ठाउँ ठाउँ कलर लगाइदिँदै हुनुहुन्छ यहाँ हाम्रो प्रहरी दाजुहरूले पनि।